दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा आज हामी वर्तमान प्रधानमन्त्री तथा नेपाली राजनीतिका एकजना शक्तिशाली नेता केपी शर्मा ओलीको जन्मघरमा पुगेका छौँ। तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको घर प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मथलो हो र प्रधानमन्त्री केपी शर्मा ओलीको अब आउने जन्मदिन यो प्राङ्गणमा मनाउने विशेष तयारी पनि भइरहेको छ। यो देखिएको वरिपरिको गाउँको जमिन चाहिँ खरिद गरेर यसलाई चाहिँ प्रधानमन्त्रीले केपी शर्मा ओली ट्रस्टको रूपमा चाहिँ विकास गर्ने र केही नयाँ चिजहरू यो ठाउँलाई उपयुक्त हुने प्राविधिक शिक्षालय अथवा कृषि क्षेत्रमा अनुसन्धान केन्द्र केही हुनसक्छ, त्यसको सम्भाव्यता अध्ययन गरेर यहाँ सुरु गर्ने भन्ने गरेको तयारी भएको छ र त्यसैको लागि यो हेलिप्याड पनि बनिसकेको छ। भर्खरै बनेको यो हेलिप्याड पनि प्रधानमन्त्रीको निजी लगानीमा बनेको भन्ने कुरा हामीले यहाँ पुगेपछि जानकारी पायौँ। भनेको यसमा स्थानीय सरकारहरूको कुनै पनि पैसा लगानी छैन, प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले बनाउनु भएको। र यो घर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीहरू यहाँबाट बसाइँ सरेर गइसकेपछि, उहाँको बाल्यकालमै बसाइँ सरेर गइसके पछाडि बिक्री हुँदै हुँदै चाहिँ अरूकै कसैले चाहिँ किनिसकेको अवस्था थियो। अहिले केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म त्यो घर किन्न चाहन्छु यदि ती मान्छेले बेच्छन् भन्ने कुरा गरिसके पछाडि यहाँबाट स्थानीयहरूले पहल गरेर चाहिँ उसलाई सोद्धा अथवा जसको नाममा घर थियो उहाँले हुन्छ प्रधानमन्त्री स्वयंले लिएर यो ठाउँको विकास गर्नुहुन्छ भने हामी बेच्छौँ भनेर तत्परता देखाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि यो खरिद गर्नुभएको घर रहेछ। कस्तो छ उहाँको जन्मघर, उहाँ पढेको विद्यालय कस्तो छ, स्थानीयहरू के भन्नुहुन्छ अनि यहाँको चाहिँ नागरिकहरूमा अर्को एउटा यहाँहरूलाई खुसीको कुरा जानकारी गराउँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो कुराहरूमा चासो देखाइसके पछाडि आफ्नो जन्मथलोमा चाहिँ विभिन्न कुराहरू चाहिँ गर्ने भनिसके पछाडि यहाँको बसाइसराई दर पनि अलिकति रोकिएको रहेछ। यहाँ हेलिप्याड बन्यो अनि केपी शर्मा ओली जन्मिएको यो ठाउँदेखि मदन भण्डारी जन्मिएको ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगुसम्म जोड्ने गरेको चाहिँ मोटर बाटो पनि कालोपत्रेको लागि 54 करोड रुपियाँ उहाँकै पहलमा विनियोजन भइसके पछाडि अहिले यो ठाउँको बसाइसराई दर पनि अलिकति घटेको रहेछ। आज हामी तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मघर जो तेह्रथुम जिल्लाको आठराईमा अवस्थित छ, हामी यहाँ लिएर जाँदैछौँ। हामीसँगै रहनुहोला र पुरा भिडियो हेरिदिनुहोला।
अहिले चाहिँ को बस्नुहुन्छ त यो घरमा?
सामान्य प्रधानमन्त्री केपी शर्मा ओली जन्मनुभएको घर यो पल्लो खुस्को सानो भएको हो र यो पहिला उहाँहरू यहाँबाट 27-28 सालतिर झापातिर बसाइँ जाँदाखेरि यो बेच्नु भएको थियो। यो अर्कैको पासमा थियो। पछि यो तामाङको जग्गा थियो, पछाडि तामाङले लिएको थियो, अरूबाट त्यसरी सर्दै सर्दै अनि उहाँले इच्छा जाहेर गर्नुभएको थियो, त्यो म जन्मिएको घर चाहिँ त्यसरी बेच्छन् भने उहाँहरूलाई खुसी रूपले नि यसरी दिन्छन् भने उचित दाम लगाएर म त्यसरी किन्ने हो, त्यो जग्गा मिलाइदिनु भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। त्यसैले मैले आएर यहाँ सोधिहेरेँ। सोद्धाखेरि अनि त्यो तामाङ भाइ थिए, यो अलि 4-5 वर्ष अगाडिकै कुरा हो। त्यो लगभग यो कति 69-70 सालतिरको कुरा हो क्यार। अनि त्यतिखेर मैले तामाङ भाइले म बेच्छु भन्दा लु तिमी त्यसो भए हिँड काठमाडौँ नै गएर केपी शर्मा ओलीलाई भेटेर मात्रै हामीहरूले यो दामकाम यहाँ छिनेर कुरा गर्नुपर्छ भनेर मैले लिएरै गएको थिएँ। अनि मैले लिएरै गएर चाहिँ उहाँसँगै भिड्याएर ल जग्गा दिने मान्छे उनी हुन्, तपाईँको जन्मघर उहाँको पासमा छ, जग्गा बेच्छु भन्नुभयो, दामकाम के कति हो तपाईँहरूकै मुखबाट होस् भन्ने हैसियतले म लिएर आएको छु भने मैले। अनि उहाँहरूलाई अब उहाँले सोध्नुभयो, भाइ कति लिन्छौ त, तिम्रो जग्गा बेच्ने हो, तिमी स्वतन्त्र रूपले खुसी रूपले दिन चाहेका हौ भन्दा हो म बेच्छु, मलाई अलिकति अब ऋणले पीडा पनि गरौँ, त्यसैले मैले त जग्गा बेच्नुपर्ने भयो, म के अर्को सानो जग्गा लिन्छु भनेर तामाङ भाइले भने, खगेन्द्र तामाङ हो उसको नाम। अनि ल ठिकै छ, कति पैसा लिन्छौ त भनेर उहाँले भन्नुभयो। म पनि त्यहीँ छु। अनि त्यसो भन्दाखेरि म 10 लाख लिन्छु अहिले भनेर उनीहरूले भने। अनि ल 10 लाख होइन, त्यसो भए 10.5 लाख, किन त्यति मात्रै, तिमीले भने भन्दा अलिकति बढाएर दिने, अब तिमीले बेच्ने नै भयो, तिमीलाई पीडा रहेछ समस्या रहेछ भनेर उहाँले 10.5 लाख रुपियाँ दिनुभयो। ऊ पनि अत्यन्तै खुसी भएर अनि त्यहाँबाट हिँड्ने काम भयो। र यो जम्मा 25 रोपनी जग्गा छ यहाँ। त्यो घर यो वल्लो पछि बनाएको पल्लो खुसको सानो भएको उहाँको घर हो।
अब त्यो जग्गा त्यसरी भएपछि लु पास गरिदिउँ।
अनि यसको अहिले चाहिँ कसले यो मर्मत सम्भार जीर्णोद्धारहरू कसले गर्दैछ, छाउने ओर्ने को छ अहिले त्यहाँ?
यो छाउन यो सबै लथालिङ्ग भएर बिग्रिएको थियो अनि बिग्रिसकेको थियो। मैले गएर भनेँ प्रधानमन्त्रीज्यूलाई त्यो घर लड्ने भयो, त्यसलाई चाहिँ पछि एउटा सङ्ग्रहालयको रूपमा राख्नुपर्ने हुन्छ कि, त्यसो हुँदाखेरि यसलाई लड्न नदिनलाई हामीहरूले छाउनुपर्छ, त्यहाँ टिन लाउने के गर्ने भन्ने कुराहरू गएर मैले राखेँ। होइन, त्यहाँ टिन नलाउने, त्यहाँ खुस्कै छानाले छाउने हो, खुस्को छानाले छाउनुपर्छ, म यहाँबाट मान्छे पठाउँछु, त्यो त्यहाँ काम लाएर गराउनु होला भन्ने कुराहरू उहाँले गर्नुभयो। पछाडि अब स्वकीय सचिव इन्द्र भण्डारीलाई पठाउनु भयो अनि इन्द्र भण्डारी आउनुभएको थियो र अर्को रामप्रसाद ओली, उहाँकै काकाको छोरा, उहाँ पनि आउनुभएको थियो। अनि रामप्रसाद ओलीलाई नै जिम्मेवारी दिएर चाहिँ लु गएर त्यहाँ भीम घिमिरेसँग सरसल्लाह गरेर जग्गा छाउने भन्ने कुरा गर्नुभयो। रामप्रसादजी आएर लु अब यो घर त छाउनै पर्ने भयो, कसो गरौँ भनेर अनि छाउने क्रम भयो। त्यहाँ यो हामीहरूले 50-60 हजार रुपियाँको लागतमा चाहिँ त्यो छाइछिउको कामहरू सक्यौँ, गऱ्यौँ। अनि त्यो घर पनि अब धेरै लडिसकेको थियो, उँधो उँभो भूकम्पले अब गाह्रो पनि पच्यापुची भएर गइसकेको थियो। अनि पछाडि त्यो गाह्रो नलाई त भएन, त्यो लिपपोत पनि गर्नु पऱ्यो, अब यसलाई त राम्रो बनाएर राख्नुपर्छ भन्ने कुराहरू मैले राखेँ। अनि फेरि इन्द्र भण्डारीलाई पछाडि यहाँ पठाउनु भयो। अनि इन्द्र भण्डारी आएर लु भीमजी अब यो चाहिँ तपाईँले जसरी पनि यहाँ काम गराउनु पऱ्यो भनेर उहाँले सुम्पेर जानुभयो। अनि मैले अब यहाँ त्यो उहाँले छोडेर गएको पैसा म यहाँ लगाएर, यहाँको मान्छेहरू लगाएर त्यसलाई गाह्रो साह्रो अलिकति कहीँ भत्काठमा लगाएर अनि लिपपोत पनि गरेर यो चुनासुना पनि लाउने भनेर तमतयारी गरेको छ। प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले यहाँलाई अलिकति कृषिमा अलिक जोड दिनुपर्छ भनेर यहाँको जनताहरूलाई अलिक उत्साहितको रूपमा पनि उहाँले यो जग्गा लिएर एभोकाडो खेती गर्नुपर्छ अब यहाँ भनेर एभोकाडोको 100 बिरुवा ल्याएर यहाँ रोप्न लाउनु भएको छ र बिरुवाहरूको यसरी अलिकति हुँदैछ।
एकैछिन सर।
यसलाई चाहिँ सम्पूर्ण एउटा कृषि व्यवसायमा उद्धत गराउने उहाँको अत्यन्तै तीव्र इच्छा छ। जन्मघर यो जन्मघर हो, उहाँ सामान्य प्रधानमन्त्रीको जन्मघर ठ्याक्कै यही हो र उहाँले पहिला बेचेर गए पनि पछि फेरि लिनुभएको, लिएर पनि अब यो त्यत्तिकै लथालिङ्ग थियो, माथि सानो सानो सब बिग्रिएको थियो, यो जम्मै भत्किएको थियो र यसलाई चाहिँ उहाँकै पैसाबाट, उहाँकै खर्चबाट यसलाई सम्पूर्ण संरक्षण गर्ने कुराहरू भएको छ। यहाँ छाउने ओर्ने र यसमा टिन लाउने वा खर लाउने भन्दा अलिकति कुराहरू चलो, यो जस्तो थियो पहिलाको त्यस्तै गरेर खरकै रूपमा यो रहोस्, टिन नलाउँ भन्ने सरसल्लाह अनुसार नै उहाँकै सल्लाह र परामर्श अनुसार यो खुस्कै छाउनाले चाहिँ पुरा भयो र यसरी तालपोत गरेर अहिले व्यवस्थित बनाइएको छ।
को बस्दैछ अहिले यो घरमा चाहिँ?
अहिले यसमा चाहिँ यहाँ दिलबहादुर भूषालको परिवार बसिरहेका छन्।
हजुर, के गर्नुहुन्छ उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई भाडा के बन्द के कस्तो के छ?
त्यस्तो छैन, यहाँ भाडा बन्दगी केही छैन। यहाँ के छ भनेदेखि उहाँले भन्नुभएको थियो मेरो जग्गा जमिनबाट अलिकति आयस्रोत केही अलिअलि आएको त्यो प्रणामी मावि मैले कखरा पढेको विद्यालयलाई दिने भन्ने कुरा गर्नुभएको थियो। उहाँहरूले सामान्य अहिले यो 10,000 रुपियाँ त्यो विद्यालयलाई दिँदै हुनुहुन्छ वर्षको।
भनेको वर्षको 10,000? ए, प्रधानमन्त्रीले नै कोही बसोस्, उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीले नै छानिदिनु भएको कि कसरी उहाँहरू चाहिँ बस्न आइपुग्नु भयो त?
हो, होइन, उहाँहरू त्यसरी छानेर उहाँले राखेको होइन। यहाँ चाहिँ यो पहिला जग्गा किन्दाखेरि खगेन्द्र तामाङ भन्ने एकजना भाइ थिए, उनीसँग किनेको हो। अब उनी चाहिँ यहाँबाट छोडेर अन्तै मैले जग्गा किनेर म बस्ने भएँ, म जग्गा छोड्छु भन्ने कुरा गरेँ। त्यसैले अब यो जग्गा बनिन्छ, यहाँ केही पछाडि नराम्रो हुन्छ, त्यस्तो हुनुभन्दा मान्छे बसोस् भनेर अनि हामीहरूले नि यी दिलबहादुर भूषाललाई तिमी कमाऊ, खेती गर्ने मान्छे हो, खेती गरेर खाँदाखेरि फाइदा पनि हुन्छ, राम्रै हुन्छ, अलिकति संस्थालाई छुट्याउने कुराहरू छ त्यो छुट्याइदिउँ, त्यसरी भनेर यहाँ पट्ठा मिलाइदिउँ।
अनि त्यो 10,000 चाहिँ तपाईँहरूले नै निर्धारण गरिदिनु?
हो, हामीहरूले गरिदिएको, उहाँले गरेको छैन।
ए, वार्षिक 10,000 रुपियाँ चाहिँ।
हामी यहाँ गाउँकै यसो दुई चारजना बसेर ल यति अब तिर्ने अनि खाने भनेर त्यही निर्णय गरिदिएको।
क्लासमेट नभए पनि फरक पर्दैन। क्लासमेट त अब वरपरका पनि हुन सक्छन् होइन। खमारेका आँप लिची भनेर सोध्नु भएको थियो क्यारे पोहोर काठमाडौँ जाँदा होइन?
हो, खमारे गाउँ, उहाँहरूको खमारे भन्ने तल पर्छ।
त्यहाँ त आँप बगैँचै छैन सर।
छ नि, खमारे भन्ने तल औला पर्ने जग्गा हो त्यो।
पछि उहाँहरूले फिर्ता लिनुभएको चाहिँ यही जग्गाको वरिपरिको जग्गा मात्रै होइन, यसैको सेरोफेरो भनेको।
हो, यो
राधिका शाक्य प्रधानमन्त्रीकी पत्नी पनि यहाँ आउनुभयो, उहाँलाई त अनौठो लाग्यो होला।
आउनुभयो, यहाँ आउनुभयो, यहाँ बसेर फोटा खिच्नुभयो, सिकुवामा माथि चढेर माथि झ्यालमा बसेर खिच्नुभयो, सबैतिर उहाँलाई यो सबै यहाँको यो यस्तो रहेछ ठाउँ भन्ने कुरा यथार्थता छ, सबै थाहा छ।
ए, यहाँ आएर माथि झ्यालतिर बसेर पनि।
प्रस्ताव चाहिँ अब हामीले निर्णय लिने र सरकारले तयार गर्ने योजना पनि बन्दैछ भन्ने कुरा पनि मलाई थाहा छ।
दर्शकवृन्द, यही घर हो जहाँ वर्तमान नेपालका प्रधानमन्त्री तथा नेपाली राजनीतिका एकजना शक्तिशाली व्यक्तित्वको जन्म भएको थियो र आफूले 4 कक्षासम्म यही घरमा बसेर अध्ययन गर्नुभएको थियो नजिकैको विद्यालयमा।
तयारी हुन्छ होला, अब मार्गहरू भइरहेछ त्यही कुरा गर्नु।
त्यसदेखि पछाडि नेपाली राजनीतिको अहिले सबैभन्दा शक्तिशाली पदमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली जन्मिएको यो घरलाई चाहिँ सरकारले ट्रस्टको रूपमा चाहिँ लैजाने र यो ठाउँमा रहेको नजिकैको जग्गाहरूलाई पनि खरिद गरेर चाहिँ ट्रस्ट बनाउने तयारी थालिरहेको छ, जसले गर्दाखेरि यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरू सँगसँगै स्थानीयहरूलाई पनि प्रत्यक्ष रूपमा फाइदा पुग्ने खालका विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन हुन लागेको हामीहरूले देख्न सक्छौँ। यसको प्रत्यक्ष फाइदा यहाँका स्थानीयहरूले पाउनेछन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको यो जन्मघर चाहिँ ट्रस्टको रूपमा अबको केही वर्ष पछाडि हामीले देख्न पाउनेछौँ। हामी नयाँ कुरोमा यस्तै फरक, रोचक अनि नयाँ नयाँ कुरोहरू लिएर यहाँहरूमाझ उपस्थित भइरहनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुनको लागि म एकचोटि फेरि पनि अनुरोध गर्दछु। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।